Back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्तो म चाहिँ हिजो होइन अस्ति म घर आएँ, ब्लग त हालिसकेँ मैले घर आएको भनेर। अनि हल्का एडिटिङहरू पनि गर्न लागिरहेको छु। अनि हल्का एडिटिङहरू पनि सिक्नुपर्ने छ मैले, किनकि हुन्छ नि मैले चाहिँ यो एडिटिङ गर्दाखेरि चाहिँ हल्का मलाई नि आफैलाई प्रब्लम भइरहेछ क्या। यो फोनबाट कहिले काहीँ एडिट गर्नुपर्छ अनि ल्यापटपबाट पनि त्यति साह्रो मलाई अब सक्दिनँ नि त एडिट गर्नलाई। त्यही पनि म अहिले त सबै प्रायः जानिसकेँ मैले। अनि यार गाईघाटमा त ओभरै गर्मी हो क्या, अनि गर्मी छ। अनि गर्मीमा चाहिँ फेरि अहिले गाई जात्रा भन्ने चाहिँ नेवारहरूको एउटा ठुलो पर्वै हो भन्छु। हाम्रो नेवारहरू हुन्छ नेवारहरूको चाहिँ कृष्ण अष्टमी अनि गाई जात्रा भन्ने चाहिँ एउटा खतरा पर्व हो क्या हामीले चाहिँ होइन। यसमा चाहिँ हाम्रो लाखे नाच नचाउँछ क्या होइन। अनि आज चाहिँ गाई जात्रा भनेर भनिराख्नु भएको थियो हाम्रो ड्याडीले। मैले चाहिँ हेरेको छैन किनकि मलाई यो लाखे जात्रा यहाँ उहाँ भन्ने मलाई इन्ट्रेस्ट लाग्दैन। हाम्रो ड्याडी मम्मी मलाई इन्ट्रेस्ट लाग्छ, रमाइलो लाग्छ मलाई हेर्न चाहिँ, तर यसको डेट चाहिँ मलाई थाहा हुँदैन। जस्ट ड्याडीले भनिसक्नु भयो, तर मैले यो टर्नको डेट चाहिँ मैले थाहा पाइसकेँ। अब जानुपर्ने चाहिँ हेर्नलाई कतिखेर जानु भनेर मैले वेट गरिरहेको छु। मामा पनि आउँदैन हुन्छ, अनि जस्ट मामासँग जाने हो म। अहिले मामा पनि आइसक्नु भयो। के छ मेरो मामा? धेरै महिना पछाडि भेटियो नि त। अनि के हो मामा त कालो हुनुभएछ त गाउँमा बसेर त। म त काठमाडौँमा बसेर ओभर गोरो भइसकेँ।
बाहिर हालेर फेरि काठमाडौँ जानुपर्ने हुन्छ है गोरो हुनलाई चाहिँ एकदम।
तर जेसुकै भनौँ है, काठमाडौँमा बस्दाखेरि चाहिँ हुन्छ नि घाममै डुले पनि यहाँको जस्तो चाहिँ नहुने कि म यहाँ घरमै बस्छु, घाममा डुल्दिनँ, त्यही पनि म यस्तो कालो हुन्छ नि।
गोरो।
काठमाडौँ हल्का स्किन चाहिँ चेन्जै हुन्छ,
यहाँ चाहिँ फेरि यस्तो हो क्या, काठमाडौँमा चाहिँ दिउँसो मात्र घाम हुने, माछामा बिहान बेलुका यसो चिसै जाडै एकदम।
सायद पानीले पनि होला होइन, हल्का चेन्ज के हल्का थोरै थोरै। फेरि यसले दियो गफ, ठुलो गफ दियो साला, अहिले पनि झन् कालो देख्छु भनेर भनिरहेको, तर मलाई फिल भइरहेको छ हल्का गोरो। अनि म आउँदाखेरि चाहिँ यस्तो मामाहरू जस्तो अनुहारलाई देख्दाखेरि चाहिँ आफूलाई चाहिँ गोरो फिल हुने क्या।
आफूलाई फिल भइरहेछ।
अनि एउटा मेन भनेको चाहिँ के छ भने मेरो यो हेलमेट छ नि, हेलमेटमा चाहिँ मेरो माइकको प्रब्लम आएर मैले मोटो भ्लगहरू धेरै गरेँ। मोटो भ्लगहरू यति धेरै र बब्बाल बब्बाल मैले मोटो भ्लग गरिरहेको थिएँ। तर के भयो भने मेन भन्छ नि माइकमा एकदम ग्लिच आयो कि समस्या आयो कि ख्वास ख्वास गरेर यार कसैले मलाई सिकाइदियो भने यार गोप्रोमा माइक हाल्ने मसँग एउटा ऊ छ क्या, यो के भन्छ नि मल्टिमिडिया मोड भन्छ, ए यसलाई चाहिँ मल्टिमिडिया मोड भन्छ होइन।
माइकमै ग्लिच आयो।
यो चाहिँ मैले कति 14,000मा किनेको थिएँ होला सायद, 14,000मा मात्र, यतिको 14,000मा के यतिको यति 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 सामानलाई मैले होइन, यति सामानलाई मैले 14,000 हालेको, 14,000 क्यास हालेको, अनि माइकलाई 1,500 रुपियाँ हालेको।
खोक्रोको मात्रै।
यो चाहिँ सोगत दाइले पठाइदिनु भएको थियो मलाई पोखरादेखिको होइन। अनि 14 समथिङ 15,000 हालेको, तर यसबाट एकदम धेरै ग्लिच आएको, कति धेरै समस्या भइरहेको छ क्या, मोटो भ्लगै हुँदैन। कलबाट चाहिँ हामीले पानी निकाल्नुपर्ने हुन्छ यो कलबाट। अनि त्यसको लागि चाहिँ हामीले यो कल चाहिँ पुरै सुकेको छ गर्मी मौसममा। हाम्रो चाहिँ 45 फिट भित्र गाडेको क्या, त्यही पनि हाम्रो अहिले पनि यो वासरहरूको कारणले चाहिँ सुक्छ। यो कल खासै राम्रो चाहिँ होइन यो कल। तर हामी चाहिँ फेरि तर ट्याङ्कीको पानी खान्छौँ, युज पनि अहिले त ट्याङ्की गर्छौँ। पहिले पहिले चाहिँ यो पानी हुन्छ नि, यो पानीले चाहिँ हाम्रो यो पुरै यस्तो यस्तो रातो हुन्छ नि, यो रातो सब यही पानीले गर्दा हो, दाँतै कालो बनाइदिने। तर अहिले चाहिँ हाम्रो त्यस्तो हुँदैन, किनकि हामी ट्याङ्कीको पानी खान्छौँ। हाम्रो महिनाको 200 रुपियाँ तिर्यो भने इनफ क्या, ट्याङ्कीभरि पानी क्या। बाइकलाई पनि मैले अगाडि ल्याएर राखेँ, स्टिकरहरू देखेर सेक्सी लेखिरहेको छ, सेक्सी। ए छेत्री आन्टी कहाँ हुनुहुन्छ? यता आउनु न हौ, पसलमा आउनु न त।
यता आउन भाइ।
अनि म पसलमा आउने कि तपाईँको सामानहरू नकिन्नु?
के भन्नु, पैसा दिँदैन अस्तिको
कुन पैसाको कुराहरू भयो तपाईँले?
चुरोटको देऊ है भाइ। अब त ल्याङ ल्याङ नगर, मलाई साँच्चै रिस उठ्छ, भएको होइन नि तिम्रो भाइले लगेको।
अहिले सब हिसाब गरेर दिन्छ, आउनु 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 यता। यो आन्टीलाई फेरि यो आन्टीको हुन्छ नि ह्याबिटै यस्तै खालको छ। आजकल त मलाई पनि बानी परिसक्यो, मलाई त बालै लाग्दैन, रमाइलो। यो आन्टीले जति पैसा माग्छ त्यति रमाइलो लाग्छ, जति पैसा माग्छ त्यति रमाइलो हो क्या मेरो लागि त।
रमाइलो।
सेम्पू एउटा यो दुईवटा दिन त सेम्पूले मेरो मोटरसाइकललाई सफा गर्नुपर्ने हुन्छ।
नखेदिनु देऊ है, हिसाब गर।
ल निकाल्दैन,
अब त्यो खेलाची होइन नि त। तिमी त जहिले बोल्ने बानी भएर पैसै नदिकन नसक्दा हिँडिरहेको छ।
ल यसको पनि हिसाब गरेर राखिदिइराख्नु तपाईँलाई म भरे बेलुका पक्का पक्का है त, भरे बेलुका ल ढुक्क है त, पहिलेको पनि सब हिसाब गरेर दिन्छु।
ल।
ल ल आन्टीलाई मैले भनिसकेँ। अब अरू केही लिने बाँकी छ? मेरो एउटा ब्रस पनि लिने, यो अलिक डुप्लिकेट ब्रान्डको ब्रस हो क्या यो,
ओरिजिनल 30 रुपियाँ खालको
30 रुपियाँ खालको। ओरिजिनल कुन हो?
यो।
अलि नरम खालको छैन यो, दाँतै उ गरिदिने खालको
यो राम्रै छ भाइ, यो सेन्सोडेन्ट छैन भाइ यो।
सेन्सोडेन्स हो यो।
अँ हो रहेछ।
कहाँ लेखिरहेको छ सेन्सोडेन्स भन्नु त?
सेन्सोडेन्ट नलगाइ पनि चोइसको राम्रो भनेर ल्याएको
ल ल चोइसको राम्रो ल्याउने, एउटा चोइसको राम्रो, ल एउटा चोइसको राम्रो चाहिँ ब्रस लानुपर्ने हुन्छ हामीले होइन। यसले चाहिँ हाम्रो दाँतलाई माझ्नुपर्ने हुन्छ। मैले दाँत ब्रस त राख्नुहुन्छ तपाईँको, तर तपाईँको आफ्नो छोरीको दाँत माझिदिनु हुन्न रहेछ तपाईँ अम्बो खाएर।
अम्बक खाएर त्यस्तो भएको कस लागेको।
ल म अब यिनीको यो अहिले एकछिनमा दिन्छु सबै हिसाब गरेर
पैसा फेरि के हिसाब गर भनेर त्यतिकै हिँड्नु न नि।
दिन्छु हिसाब। ल छिटो यहाँ जोड जोड भाइ जोड। मेरो भाइले चाहिँ कार्यक्रमहरू यो जोड्ने कार्यक्रम गर्दैछ। अनि त्यो मस्काउने लिएर आइज। मैले बाइकलाई माया गर्नुपर्ने हुन्छ, अनि मलाई बाइकले माया गर्छ।
हामी जानु लागेको गाई जात्रा हेर्नलाई। जस्ट बाइक यहाँ अगाडि रेडी छ। अब यो बाइकलाई चाहिँ मैले चलाएर जानुपर्ने हुन्छ। मामा र म बजार आइसकेँ। बाइक चाहिँ मैले माथि राधाकृष्ण मन्दिर चाहिँ मैले साइडमा राखिदिएको छु, किनकि त्यहाँ मैले भर्खर अहिले विली सिक्दा सिक्दा गरेर आएको। जस्तो अब लाखे चाहिँ कतिखेर आउँछ मलाई थाहा छैन। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीलाई भोक लागेको हल्का जस्तो लागिरहेछ। अब हामीले चाहिँ खाजा नास्ता खानुपर्ने हुन्छ समोसा दोकानमा है। अगाडि चाहिँ यो के दोकानहरू हो, यो तरकारी दोकान, तरकारी दोकानहरू छ अगाडि, तर हामी चाहिँ केही नकिन्ने तरकारीहरू। यो काँक्राले कति हो दिदी? यो
80 रुपियाँ केजी।
80 रुपियाँ केजी भनेपछि यसलाई चिचिलालाई काँक्रालाई कति भयो हाम्रो?
त्यो कति हुन्छ तौलेर त्यसलाई 20 रुपियाँ।
यो चिचिला काँक्रालाई 20 रुपियाँ। यो काँक्रा 20 रुपियाँको दिइहाल्नु नि त ल। मामा पैसा छैन तपाईँसँग? मामा हुनुहुन्छ त मलाई केही चिन्ताहरू पनि छैन क्या। Thank you bro. मामा हुनुहुन्छ त मलाई केही पैसाको चिन्ता पनि छैन क्या, किनकि मैले इजिली मामाले पैसा दिइहाल्नुहुन्छ। ल भयो होइन दिदी? ल एउटा काँक्रालाई चाहिँ मैले, यो काँक्रालाई चाहिँ मैले उता अगाडिको दोकानमा काट्नु लगाएर खानुपर्ने हुन्छ है। हजुर ब्रो, हेलो हेलो सब्सक्राइबर भाइहरू के छ? ढुक्क आउँछ होला भोलिको बिहान है त 8 बजी। सो हाम्रो दोकानमा पनि आइसक्यौँ हामी। प्रायः म चाहिँ यहीँ खान्छु रसमलाई रसगुल्लाहरू। ब्रो दोस्त, यो काँक्रा छ नि, यो काँक्रा तिमी खाने नखाने? त्यसो भए हामीलाई दुईवटा काटेर नुन मार्के देऊ रे ल। लु कहाँ राखिदिउँ भन त दोस्त? यसलाई चाहिँ नुन मार्के दिन्छ होइन। अनि हामीलाई चाहिँ रसमलाई दुई ठाउँमा है त। एउटाको कति अरे? काँक्रा पनि आइसक्यो
एकदम।
खाने। दोस्त एउटा एउटा खानु यार। साउजी खानु भनिदिनु त एउटा काँक्रा। अरे पेडा पनि आइसक्यो। अब यो पेडालाई चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ। कस्तो हुन्छ यहाँ हालेर खाँदाखेरि। आज नास्ता खाएर पनि हामी हिँडिसक्यौँ हाम्रो बाइक भएको ठाउँमा। अब हामी चाहिँ लाखेनाथ जात्रालाई वेट गरिरहेको छौँ कति बजेतिर निस्किन्छ भनेर।
प्रियदेव दाईसँग भेट भयो।
अनि उ त्यो भाइ चाहिँ, त्यो भाइले मलाई चिन्दैन कि क्या हो?
बहिनी हो, बहिनी चिन्छ।
बहिनी हो? आऊ बहिनी तिमी पनि। हेलो हेलो, चिन्छौ नि मलाई त? हेलो, मेरो नाम प्रिदीप जोशी। तिम्रो बहिनी हो?
दिदी।
दिदी। ए सो अहिले चाहिँ हामी आइसकेको छौँ। जस्ट हामी चाहिँ यहाँ पुलमा आएको। यहाँ आएर चाहिँ हामीले सुट्टाहरू माऱ्यौँ। जस्ट यहाँ दाइकोबाट सुट्टाहरू होइन माऱ्यौँ नि दाइ सुट्टाहरू।
हजुर।
फेरि तपाईँलाई फेरि दाइलाई फेरि सुट्टा भनेकै थाहा छैन छ कि छैन?
ठिक होइन।
दाइ फेरि अति त्यो रफवाला हुन्छ नि त, त्यो सुट्टा टोपेन्द्रहरू जस्तो। दाईहरू, दाइ पनि दह्रो सुट्टा हान्नुहुन्छ जस्तो छ हो?
अलिअलि।
दाइ पनि जे होस् अलिअलि अलिअलि हान्नुहुन्छ?
अलिअलि दिनमा 4-5 वटा पुग्छ।
4-5 वटा कि बट्टा?
बट्टा होइन, 4-5 वटा।
सो अहिले चाहिँ हामी के गर्नु आँटेको भने जस्ट एउटा सानोतिनो हामी चाहिँ यहाँ इन्स्टाग्रामको लागि एउटा सुट गर्नु आँटेको होइन, एउटा इन्स्टाग्रामको लागि फोटोहरू सुट गर्नु लागेको। अनि इन्स्टाग्रामको लागि फोटोहरू सुट गरे पछाडि चाहिँ हामी सिधै यहाँबाट कहाँ निस्किन्छौँ भने सिधा लाखे नाच हेर्नलाई, किनकि हामी आएको भनेको नै लाखे नाच हेर्नलाई हो होइन। जस्ट उसको क्यामेराबाट सुट गर्दैछु आज।
हेलो।
अनि मैले चाहिँ के गर्न आँटेको भने मैले पनि एउटा सोनीको क्यामेरा चाहिँ मलाई एकदमै धेरै चाहिरहेको थियो क्या। सोनीको भन्दा पनि क्वालिटीदेखिको लिएर टोटली हुन्छ नि, मेरोबाट पनि हल्का नोइजहरू एकदम धेरै आयो होइन। नोइजहरूलाई पनि क्लियर गर्नुको लागि चाहिँ मैले चाहिँ के किन्न आँटेको भनेको मैले पनि यस्तै क्यामेराहरू किन्न आँटेको छु मैले एउटा होइन। जस्ट म अहिले अब म एकचोटि टुर जाँदैछु बाहिर, बाहिर किन्न सक्छु सक्दिनँ मलाई थाहा छैन होइन। जस्ट अब छिटै किन्छु म, मैले हेरिरहेको छु, मैले हल्का हेरिरहेको छु कुन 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 किनौँ भनेर होइन। जस्ट वाइड एङ्गलवाला चाहिँ अब बब्बाल तरिकाको मेरो भ्लगिङको लागि मैले किन्न आँटेको होइन। जस्ट अहिले चाहिँ म इन्स्टाग्रामको लागि सुट गर्छु। इन्स्टाग्रामको लागि सुट गर्ने बित्तिकै यहाँबाट सट्ट हामी निस्किन्छौँ लाखे नाच हेर्नलाई। जस्ट लाखे हेर्ने हो, किनकि म नेवार हो नि त, मैले त्यो त अब मेरो यो कल्चरमा पर्छ, मैले त जबरजस्ती भए पनि हेर्नुपर्छ। त्यो पनि मलाई त एकदम रमाइलो लाग्छ कि मेरो यो लाखे नाच हेर्नु।
Big fan. Big fan. म तपाईँको सबै भिडियो हेर्छु, सबै भिडियो हेर्छु तपाईँको।
हेलो हेलो ब्रो। हँ, अनि म नाचौँ त, अनि के गर्नु त म? सो अहिले हाम्रो यहाँ फोटोसुट पनि सकिसक्यो। जस्ट तपाईँहरूले इन्स्टाग्राममा गएर चाहिँ खोज्नुपर्ने हुन्छ, यो फोटोहरू खोज्नु पर्दैन, त्यहीँ आउँछ। त्यहाँ चट्ट इन्स्टाग्रामको लिङ्क थिचेर चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ है। जस्ट अब चाहिँ हामी चाहिँ लाखे नाच हेर्न जानु लागेको।
यहाँ नि।
सब रेडी भइसक्यो, हामी क्यामेराहरू सब राखिसक्यौँ। जस्ट अब जान आँटेको होइन, अब हिँडेको ल। अहिले चाहिँ म आइसकेँ। जस्ट यहाँ अब चाहिँ मेरो भ्लगिङ स्टार्ट भयो। जस्ट तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि। अब चाहिँ हामीले अगाडि जानुपर्ने हुन्छ होइन, अगाडि गएर चाहिँ हामीले भ्लग सुट गर्नुपर्ने हुन्छ है।
इन्डिया।
जाऊ है त, म अर्को सुट गर्छु। ल ल ल, हजुर, ल।
दाइ, दाइ, म तपाईँको एकदम ठुलो फ्यान हो दाइ। एकदम भित्रबाट दाइ। दाइ, एउटा भिडियो।
एकदम इन्जोय भइरहेछ होइन। एकछिन, एकछिन, प्लिज, प्लिज, प्लिज। एकछिन, एकछिन। Hello sir. Hello. ल, हेलो। म चाहिँ लाखे नाच हेरेर पनि आइपुगेँ। अनि त्यहाँ चाहिँ मैले एकदमै धेरै मेरो सब्सक्राइबरहरू पनि भेटेँ होइन। अनि मेरो एकदमै धेरै सब्सक्राइबरहरू भेटेँ मैले टन्न, मलाई एकदम धेरै रमाइलो। म नेवार हो नि त, म नेवार भए पछाडि चाहिँ मलाई चाहिँ आफ्नो कल्चरलाई चाहिँ मैले याद राख्नुपर्ने हुन्छ होइन। मलाई त त्यति साह्रो नेवार भाषा पनि बोल्न आउँदैन होइन, किनकि मेरो बाबुआमाले पनि मलाई सिकाएन त म कहाँबाट बोलिहाल्नु होइन। मलाई चौधरी भाषा आउँछ, म त बोलिदिइहाल्छु चौधरी भाषा। जस्ट मलाई आउँछ किनकि मेरो छरछिमेकमा चौधरीहरू छ, अरू केही पनि आउँदैन। जस्ट नेवार, अब म नेवार, मेरो बाबुआमा मेरो हजुरबाउले पनि बोल्नु आउँदैन, म कसरी बोल्नु क्या। तर लाखे नाच त छ नि त, लाखे नाच त हेर्न त आउँछ नि। अनि अलिकति मलाई इन्ट्रेस्ट लाग्छ कि यो लाखे नाचहरूमा चाहिँ जमानादेखिकै मलाई इन्ट्रेस्ट लाग्थ्यो होइन। जस्ट मैले आज हेरेँ, हेरे पछाडि आज मात्र होइन, म प्रत्येक साल हेर्छु, प्रत्येक साल हो क्या। मैले जस एकदम इन्जोय के, अब आफ्नो संस्कृति पनि हो नि त यो होइन, यसलाई हामीले हेरेर बचाउनु पर्ने हुन्छ है। अब हेरेर कसरी बचाउने हो त्यो थाहा छैन। जस्ट मलाई चाहिँ एकदम इन्जोय लागेको छ, म चाहिँ हेर्छु होइन। आज त भिडियो पनि क्याप्चर गरेँ है। अनि यति भन्दा भन्दै मेरो भ्लग चाहिँ यतैतिर व्यवस्था हुन्छ होइन। अनि सो thanks for watching. अनि नयाँ आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। Bye bye.